खोलाको जग्गा जुन अतिक्रमण गरेर बसेको छ उठाउनुपर्छ।
हो, यस। बालेनले लिएको निर्णय, बालेनले बोलेको विषय सही हो भन्न थाले, थप 20 मिटर बढाउँ अब।
फसिरहेका थिए। होइन होइन, त्यसो भए 2 महिना अगाडि डोजर लिएर सबै नदी किनारका मान्छे सफा गर्न सक्नुहुन्थ्यो तपाईँले? कुरा त हुन्छ नि त सबै। ल त्यसो भए बालेनजीले त्यति बेला बोल्नुभयो, डोजर लिएर सबै सफा गर्न सक्नुहुन्थ्यो नदी किनार? केपी ओली चाहिँ के रे अनलक्की रे के, अनलक्की केपी ओलीको कारणले।
हो,
अनि के माथिबाट होइन त्यस यो बाढी नै केपी ओलीले ल्याइदिया हो, यो पानी नै केपी ओलीले पारिदिया हो, जसरी जसरी चाहिँ सामाजिक सञ्जालमा प्रस्तुत हुन्छ नि, यो नै गलत कुरा हो।
यो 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 भाष्य के हो सर? यसलाई क्लियर गरौँ न। यस। तर यतिखेर सरकार छ त यो देशमा? मान्छेले यही प्रश्न गर्न थाले, हो यी गर्नका निम्ति त सरकार चाहियो।
होइन यो
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म राज थारुक। आजको संवाद चक्रव्यूहमा हामी नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङसँग संवाद गर्दैछौँ। खास गरी पछिल्लो समयको विपद व्यवस्थापन, विपदमा उद्धार, राहत र विशेष गरी विपदको समयमा सरकारको उपस्थिति जबरजस्त रूपमा हुनुपर्थ्यो, हुन सकेन र यतिखेर आम जनताले सिङ्गो सरकारको आलोचना गरिरहेको अवस्था छ। नेपालमा पछिल्ला दशकहरूलाई फर्केर हेर्ने हो भने कुनै न कुनै डिजास्टरको चाहिँ मारमा नेपालीहरू पर्दै आएको छ र यो 10 वर्षको पिरियडमा कहिले भूकम्प, कहिले बाढी, पहिरो, यी यस्ता किसिमका प्रकोपहरू हामीले खेप्दै आएको यो नयाँ घटना पनि होइन। तर यसको सवालमा, पूर्व तयारी गर्ने सवालमा सरकारको संयन्त्र, राज्य अत्यन्तै फितलो, अत्यन्तै बेखबर र बेपत्ता जस्तै देखिन्छ। विशेष गरी देशको मुटु मानिने राजधानी नै डुबिरहँदा, रोइरहँदा राज्य नपुग्नुले अझ बढी आलोचना सरकारको भएको देखिन्छ। सरकारको गृहमन्त्री, सरकारको कार्यवाहक प्रधानमन्त्री लगायतका व्यक्तिहरूको व्यापक आलोचना भयो र विशेष गरी गृहमन्त्रीको त कार्यक्षमता र मूल्याङ्कनलाई हेर्ने हो भने उहाँ पदमा बस्ने व्यक्ति पनि होइन भनेर आलोचना सुरु भएको छ। तथापि प्रधानमन्त्री अमेरिका भ्रमण सकेर आउनुभयो, उहाँको पनि आलोचना भयो। अहिले क्याबिनेटको बैठकपछि हिजो मात्रै करिब 1 अर्ब रुपैयाँ र त्यसै गरी मन्त्री र प्रधानमन्त्रीले आफ्नो एक महिनाको तलब बाफतको राहत कोषमा जम्मा गर्ने निर्णय समेत भएको छ। देशका कैयन काठमाडौँसँग जोडिएका अब दसैँ लाग्यो, गाउँ फर्किनेहरूको लर्को छ, त यो बेला कनेक्टिभिटी अर्थात् रोडहरू चाहिँ सबै भद्रगोलको अवस्था छ, भत्केका छन्, बाढी पहिरोको चपेटामा परेका छन् र पुलहरू, बाटोहरू असहज अवस्थाको छ। त खास गरी यी यावत विषयमा सरकारको अबको रणनीति के हुनुपर्छ? वर्तमान सत्ता गठबन्धन देशका दुई ठुला दलहरू एक ठाउँमा उभिँदा समेत काम हेर्ने हो भने जस्ताको तस्तै छ, म्यानेजमेन्ट हेर्ने हो, त्यसको पब्लिकमा सर्भिस हेर्ने हो भने खासै नयाँ देखिँदैन, त्यही एज it is पुरानै शैली बाहेक नयाँ चमत्कार हुन सकेन। किन यस्तो भयो? आज यिनै विषयमा नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङसँग संवाद गर्दैछु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्ते,
बडो दुःखद घटना भयो सर, यो बाढी पहिरोले वितण्डै मचायो, 200 भन्दा बढीको त मृत्यु भयो। हेर्नुहोस्, यो दुःखद घटनाको जतिसुकै निन्दा गरे पनि या भनौँ हामीले चाहिँ शोक मनाए पनि, तथापि सरकारले 3 दिनको शोक बिदा भनौँ शोक मनाउने घोषणा समेत गरेको छ, निर्णय समेत गरेको छ। हामी पनि सिङ्गो राष्ट्र यतिखेर शोकमा डुबेको अवस्था छ, बाटोघाटोहरू देखिरहनु भएको छ। त यो घटना नहुनु थियो भयो सर, यो विपद भन्ने कुरा प्रकृतिले ल्याउने कुरा हो, यो अब हाम्रा कैयौँ कमी कमजोरीले पनि यो घटनाहरू अझ बढी चाहिँ क्षति पुग्ने गर्छ। समग्र यो विपदको समयमा सरकार कहाँ छ? सरकार देखिएन, सरकारको उपस्थिति हुन सकेन, राजधानीमै सरकार नहुनु यो त लाजमर्दो विषय भयो भनेर आलोचना भयो। तपाईँ के भन्नुहुन्छ सर?
धन्यवाद तपाईँलाई। खास गरी अब यो कस्तो भयो भने भूकम्प जस्ता विपदहरू चाहिँ त्यो सूचना हुँदैन, पूर्व सूचना हुँदैन, तर यस्ता अरू प्राकृतिक विपत्तिहरूको पूर्व सूचना हुन्छ। र नेपालमा के चलन छ भने नेपालको मौसम विभागको सूचना चाहिँ यो भर गर्न सकिँदैन। जुन दिन पानी पर्छ भन्ने दिन त्यो दिन टन्टलापुर घाम लाग्छ, जुन दिन घाम लाग्छ भन्ने दिन त्यो दिन झरी पर्छ। त्यस हुनाले यो मौसम विभागको चाहिँ सूचनाहरूलाई चाहिँ हामीले मान्नुहुन्न भन्ने जस्तो आम जेनरल हामी चाहिँ नलेज बनाएर बसेका थियौँ। तर यसपटक त्यही मौसम विभाग हो होइन, सरकारको एउटा अङ्ग हो, उसले भन्यो कि पूर्वानुमान गरेर सूचनाहरू जारी गर्यो र सरकारले पनि अब त्यही आधारमा अब नाइटमा यात्राहरू नगर्ने, यात्रा नगर्ने, सतर्कतापूर्वक सुरक्षित ठाउँमा बस्ने सूचनाहरू जारी गरेकै थियो। आम नागरिकलाई लाग्यो होला कि अब यो यस्तै हो भन्छन् तर हुँदैन भन्ने जस्तो कति नेग्लिजेन्सी नागरिकबाट पनि भयो कि, त्यसैले नहुनु पर्थ्यो। करिब 200 प्लस मान्छेको मृत्यु हुनु भने दुःखद कुरा हो। उहाँहरूप्रति सबैप्रति श्रद्धाञ्जली छ। तपाईँको चाहिँ यद्यपि पनि हामीले जसरी तपाईँको चाहिँ पूर्व सतर्कतापूर्वक यो यत्रो मतलब मनसुनी वर्ष चाहिँ एकदमै भारी वर्षा हुनेवाला छ भन्ने सूचना पनि थियो र त्यो अनुसारको सरकारले सतर्कता अपनाएको पनि हो र आवश्यक सूचनाहरू प्रवाह पनि गरेको हो। र त्यो दुःखको बेलामा सबै ठाउँमा पुग्न सकेन होला। जो जो तपाईँ नेपालका चाहिँ सरकार अन्तर्गतका सुरक्षा अङ्गहरू आफ्नो बलबुताले भ्याएसम्म काहीँ उनीहरू रेस्ट गरेर त बसेको थिएन, उनीहरू मेहनतपूर्वकै खटेका थिए
त्यो राजधानीमा त्यो तस्बिर हेर्दा सर 4 घन्टासम्म मान्छे रोयो, करायो, चित्कार, गुहारमा आयो।
भने त्यो ठिक छ। उहाँहरू मेहनतपूर्वक, मैले त्यही भएर भन्न खोजेको, उहाँहरू मेहनतपूर्वकै लाग्नुभयो, विभिन्न ठाउँमा पुग्नुभयो।
जुन राज्यले अग्रिम सूचना दियो सर, पूर्व तयारीको सवालमा आफै कन्फ्युज छ, आफै भद्रगोल छ भने त्यसले सूचनालाई के सूचना दियो जनतालाई सर?
होइन, मतलब म चाहिँ के भन्न चाहन्छु भने हो त्यसरी हेर्दाखेरि नेपालका सुरक्षा अङ्गहरू अब मेहनतपूर्वक खटेको छ, आफ्नो क्षमताले भ्याएसम्मको फुल इफोर्ट लगाएको छ।
होइन भन्नुहोस् त ल, एउटा एक हिसाबले
त्यस कारणले के पनि गरेन, तिमीहरू नाकाम भयौ, तिमीहरू चाहिँ फेलियर भयौ भन्ने ठाउँ रहँदैन, किनभने उहाँहरूले धेरै मेहनतपूर्वक काम गरेका छन्। र आम नागरिकले पनि धेरै धन्यवाद छ, किनभने जो नागरिकहरू अर्को नागरिकको ज्यान बचाउनको लागि खट्नुभयो, दुःखको बेला एकले अर्कालाई साथ दिने नै हो। र कतिपयले त आफ्नो ज्यानको बाजी मारेर होइन, ज्यानको माया मारेर पनि बग्दै गरेको अब नागरिकहरूलाई बचाएको पनि देखिन्छ। त्यस कारणले यो दुःखको घडीमा यो धेरै ठुलो विपत्ति हो। त यो विपत्तिमा कसले कहाँ खट्यो खटेन इत्यादि कुराको आलोचना भन्दा पनि अब हामीले नागरिकहरूको ज्यान जानुहुन्न थियो, 200 पनि किन ज्यान जानु पर्थ्यो र कोही पनि ज्यान नगएको भए हुन्थ्यो, सबै बच्या भए हुन्थ्यो हामीलाई लाग्छ नि त। तर अब परिस्थितिले त्यस्तो भनेन कि केही नागरिकहरूको ज्यान जान पुग्यो। त्यस कारणले यो दुःखद घडीमा अब हामीले पुनर्निर्माण राहत कसरी गर्ने हो? कतिपय ठाउँमा जस्तो म चाहिँ के देख्छु भने भूकम्पबाट भएको क्षति चाहिँ कस्तो हुँदो रहेछ भने सामान्यतया सबै सम्पत्ति नष्ट हुँदैन रहेछ। घरै भत्किँदा पनि केही अनाजहरू, केही भाँडाकुँडाहरू निकाल्न सकिने स्थिति बन्दो रहेछ। तर आगलागी र बाढी भन्ने चिज चाहिँ यस्तो चिज हो कि होइन, पहिरोले लाने भने चाहिँ 100% लिएर जान्छ क्या, केही पनि बाँकी रहँदैन। त्यसो भएर कतिपय ठाउँहरूमा नागरिकको जस्तो नदी किनारको बस्तीहरूको 100% लिएर गएको छ, उनीहरूको ओढ्ने ओछ्याउनेदेखि लिएर उनीहरूको त्यो भाँडाकुँडादेखि लिएर श्री सम्पत्ति सबै लिएर गएको छ। जस्तो काभ्रेतिरको पहिरोले हेर्दाखेरि तपाईँको चाहिँ 100% केही पनि छैन, ती नागरिकहरू ज्यानसम्म जोगिएको छ। अब कतिपयको ज्यानै गएको छ, तर जे छ 100% लिएर गएको छ। अब तिनको त न घडेरी छ, न सम्पत्ति छ, न खेतबारी छ।
काठमाडौँको आसपासको जिल्लामा यस किसिमका विपदहरू हामी देख्छौँ, कहिले सिन्धुपाल्चोक, कहिले काभ्रे, कहिले नुवाकोट, या कहिले इभन भ्याली नै हेरौँ न तपाईँ, राज्यको उपस्थिति कस्तो छ भन्ने कुरा त यी घटनाक्रमले देखाउँछ पनि सर। तर यो बिचमा इभन प्रधानमन्त्री अमेरिकामा हुनुहुन्थ्यो, उहाँको समेत आलोचना भयो, टिका टिप्पणी भयो। उहाँ चाहिँ महावाणिज्य राजदूतावासको चाहिँ भवन उद्घाटन गर्ने सवालमा होस् या झन्डोत्तोलन गर्ने सवालमा होस् या डिनर पार्टीमा जाने सवालमा होस्, अन्य देशको प्रधानमन्त्रीहरू त फर्किनुभयो, तर हाम्रो देशको प्रधानमन्त्री बरालिनु भयो भन्ने आलोचना भयो। के भन्नुहुन्छ तपाईँ?
अनि अब कुरा के भने जस्तो विपद यद्यपि पनि तपाईँको चाहिँ प्रधानमन्त्री जानु अगाडि यो मौसमको पूर्वानुमान थिएन, उहाँको सेड्युल पहिला नै अब त्यो त पूर्वनिर्धारित कमसेकम पनि अब 2-3 महिना अगाडि नै कार्यक्रम सेड्युल तयार गरिएको हुन्छ।
विपदमा त उहाँ फर्किनु पर्ने होइन, इमर्जेन्सीमा सर।
त्यो सेड्युल अनुसार सबै प्रोग्रामहरू फिक्स्ड हुन्छन्। यद्यपि पनि प्रधानमन्त्रीज्यूले छोट्याएर आउन नखोजेको होइन, प्रयत्न भएको देखिन्छ, तर पनि अब त्यो विविध कारणले त्यो सम्भव हुन सकेन। त्यसैले तपाईँको चाहिँ विपद घटिरहेको बेलामा आफ्ना मातहतका अङ्गहरू परिचालन गर्ने कुरामा जति सकिन्छ त्यसको 100% प्रयत्न गरेको देखिन्छ। त्यति गर्दा पनि विपदको यत्रो ठुलो चाहिँ विपद आइपऱ्यो कि हाम्रो 100% प्रयत्नले पनि अब 100% उद्धार हुन सकेन भएको यो।
जसका कारणले गर्दा आलोचना हुन पुगेको हो। र यो विपदमा तपाईँको चाहिँ जुनसुकै शक्ति सम्पन्न अथवा जतिसुकै साधन स्रोत सम्पन्न राष्ट्रले पनि देखिन्छ नि, जस्तो त्यसो भए त्यो सँगसँगै नेपालमा बाढी जाँदै गर्दा अमेरिकामा आँधी आइरहेको थियो, होइन, तुफान आइरहेको थियो, जोगाए त त्यहाँ पनि भन्दा केही मान्छे त त्यहाँ पनि त जोगिन सकेन नि त, त्यहाँ पनि त थियो होला साधन स्रोत थियो होला, त्यति शक्ति सम्पन्न राष्ट्र होइन अमेरिका भन्ने देश जहाँ चाहिँ तपाईँको चाहिँ आँधी तुफान चलिरहेको थियो अनि केही राज्यहरूमा, र त्यहाँ पनि त मान्छे त जोगाउन सकेनन्, त्यस्तो हुँदो रहेछ। त्यस कारणले विपद भने चाहिँ त्यसले त्यसैले त विपत्ति होइन, त्यो केही पनि नहुने सबै जोगिने भए त्यो विपत्ति हुँदैन थियो होला, हामी सबै जोगाउँथ्यौँ। हाम्रो त्यो चाहिँ प्रकृतिको कहिलेकाहीँ प्रकृतिको यस्तो प्रहार हुन्छ कि त्यो प्रहार तपाईँले चाहेर पनि जोगाउन नसकिने खालको स्थिति बन्दो रहेछ। त्यसले यसपटकको यो जसरी भूकम्पमा हामीले बेहोर्यौँ र अहिलेको चाहिँ यो वर्षात र यसपछिको बाढी पहिरो, यसले चाहिँ हामीलाई धेरै ठुलो प्रहार गरेको छ, धेरै ठुलो प्रहार गरेको छ, लेसन चाहिँ प्राप्त भएको छ।
धेरै ठुलो लेसन दियो है त, लेसन भयो। तर अब काठमाडौँमा चाहिँ जस्तो यो
यसले चाहिँ म के देख्यो भने जस्तो भनौँ न तपाईँको चाहिँ काठमाडौँ उपत्यकाभित्र कतिपय ठाउँमा खोलाको किनारहरूमा नदीको बिचहरूमा मान्छेहरू चाहिँ होइन
यस त्यही बहस सरेको छ। हिजो प्रधानमन्त्रीज्यूले त जवाबै नदिएर जानुभयो नि त, किन दिनु भएन?
जस्ट मान्छेहरू चाहिँ तपाईँ फसिरहेका थिए,
अहिले त बालेनले लिएको निर्णय, बालेनले बोलेको विषय सही हो भन्न थाले, थप 20 मिटर बढाउँ अब खोलालाई।
होइन बसिरहेको थियो। त्यो एक्सनमा मान्छेले तत्काल अब त्यो केही परिघटना घट्न साथ त्यसको प्रति रियाक्सन दिने सवालमा बोले हो मान्छे, त्यही मान्छे भोलि त्यही खोलामा आफ्नो चाहिँ भएको जमिनमा फेरि तम्बु टाङ्न गइहाल्छन्। यो धेरै ठुलो कुरा नगरे हुन्छ क्या मान्छेले। मान्छे भन्ने जात त तपाईँको चाहिँ अहिले त खोलाले लगाएको कारणले मान्छेले चाहिँ ए अब त त्यहाँ त सितै भए पनि बस्दिनँ भन्नेहरू पनि देखा पर्यो।
बालेनले बोले सही हो, बालेन हो सही भनेर देख्यो नि त, भिजनरी देखिनु भयो भन्ने छ अहिले। हेर्नुहोस्
तर भोलि तपाईँ तिनै मान्छे त्यहाँ चाहिँ आफ्नो चाहिँ तम्बु टाङ्न त गइहाल्छ त। त्यसो भए कारणले यो धेरै ठुलो कुरा नगर्नु कसैले पनि होइन। तर जहाँसम्म म चाहिँ के देख्छु भने जो खोलामा नदीको बिच होइन त्यतातर्फ नजाउँ, म कोहीसँग टसल यो अहिले तपाईँसँगको यो बहसमा म कोहीसँग एमालेको टसल
होइन, अहिले बालेनजीसँगको तपाईँहरूको टसल के हो त? किन होइन जाउँ अलि बहस यसमा गहन छलफल गर्न जरुरी छ सर। होइन, यो विषयमा छलफल गर्न जरुरी छ। हिजो प्रधानमन्त्रीलाई पत्रकारहरूले सोध्नुभयो, बालेनले उठाएको विषय 2 महिना अघि उठाउनु भएको थियो, आज एक दिनको पानीले त यस्तो अवस्था आयो, 3 महिना या भनौँ यो जुन अहिले अवस्था 3 महिनापछि देखियो, लगातार पानी पऱ्यो भने के हुन्छ भने तस्बिर ब्लु प्रिन्ट बाहिर आयो।
त्यसो भए 2 महिना अगाडि डोजर लिएर सबै नदी किनारका मान्छे सफा गर्न सक्नुहुन्थ्यो तपाईँले? कुरा त हुन्छ नि त सबै। ल त्यसो भए बालेनजीले त्यति बेला बोल्नुभयो, डोजर लिएर सबै सफा गर्न सक्नुहुन्थ्यो नदी किनार, अनि सबै पन्छाउन सक्नुहुन्थ्यो होइन?
जलमग्न हुँदाखेरि उहाँले गिरिबन्धुको विषयलाई लिएर स्ट्याटस समेत लेख्नुभयो सर।
त्यही भएर त नचाहिँदो कुरामा बहस नगरौँ के हो।
भने काठमाडौँ त डुबानमा पऱ्यो नि सर। अहिलेको विषय हेर्दा गल्ती कसको हो त त्यसो भए?
मैले चाहिँ के देखेको हो भने त जस्तो गल्ती त त्यसो भए गल्ती त चोबारमा किन काट्या त त्यो उसले मञ्जुश्रीले?
कानुन मिस्टेक हो।
ताल थियो त त्यो प्रकृतिले त काठमाडौँ तालै बस्या भए हुन्थ्यो होला नि त। मञ्जुश्रीलाई गाली गरौँ, मञ्जुश्रीलाई जेलमा हालौँ, तर्क त त्यहाँ पनि आउला नि त, किन ताल थियो नि त प्राकृतिक रूपमा त काठमाडौँ उपत्यका होइन र?
तर कङ्ग्रेस
अनि के खान बस्या त? त्यसो भएको कारणले त्यो होइन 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 त्यस्तो कुरै होइन।
एमाले चाहिँ खोलाको अतिक्रमण गर्नलाई चाहिँ नीति बनायो भनेर त बहस भयो नि सर, मान्नुहुन्न?
जहाँसम्म
अहिले मान्छेहरूले के भनिरहनु भएको छ भने यदि बालेनले उठाएको विषय थप 20 मिटर 40 मिटरमा यदि खोलालाई खुला गर्ने हो भने खोलाले आफ्नो रूप लिन्छ, सहज रूपमा यो चाहिँ बग्छ अनि कसैलाई मानवीय क्षति हुँदैन, यो चाहिँ प्रकृति चाहिँ सही ढङ्गबाट अगाडि बढ्छ भने किन बहस भयो त तामाङज्यू?
होइन होइन तपाईँको चाहिँ होइन होइन यो बहस तपाईँको चाहिँ नदी किनारामा बस्ती, मैले त्यही भएर चोभारमा मञ्जुश्रीले काटेको कुरालाई बहस गर्नुपर्ने भयो नि त। त्यसो भए किन काटियो? काठमाडौँ त मजाको ताल थियो नि त, तालै रूपमा बस्या भए त प्रकृतिले केही हुँदैन थियो नि त, केही हुँदैन थियो, मान्छे डाँडा डाँडामा बस्थ्यो होला। मञ्जुश्रीले त्यहाँ काटिदिनु भयो होइन। अझ श्री कृष्णलाई द्वापर तपाईँको चाहिँ के अरे द्वापर युगमा पुग्नुपर्ने हुन्छ। चोभारको मञ्जुश्रीको कुरा गर्दै गर्दा कटुवाल दहमा त श्रीकृष्णले काटेको भन्ने छ सुदर्शन चक्रले, चोभारभन्दा तल होइन। तपाईँको चाहिँ श्रीकृष्णलाई दोष लाउनु पर्ने भयो, तालै राखिदिए भए हुन्थ्यो होला नि त, किन काट्यो होला, किन मान्छे बसाइयो होला। त्यसले यस्ता तर्कमा हामी नजाउँ के। जस्तो कुरा चाहिँ के हो भने जस्तो मानव सभ्यताको क्रममा मान्छेले आफूलाई बस्न योग्य ठाउँहरू बनाउँदै लान्छ। समुद्र किनारमा आँधी आउँछ त होइन, समुद्री आँधी आएर चाहिँ जापानमा पनि बगाएन, त्यसको मतलब किन बस्या त समुद्र किनारमा भन्ने कुरा हुन्छ र। त्यसले मानव सभ्यताले आफ्नो अनुकूलतामा आफूलाई प्रयोग हुन सक्ने चिज जति प्रयोग गरेको। जहाँसम्म काठमाडौँको खोलाको काठमाडौँको खोलाको दायाँ बायाँको जहाँसम्म कुरा छ, दायाँ बायाँ चाहिँ जस्तो तपाईँको चाहिँ हो खोला किनारमा रहेका जति पनि तपाईँको चाहिँ नदीका आसपासका बस्तीहरू र अधिकांशतः अतिक्रमण गरेर बसिएकै बस्ती हो, त्यसमा कुनै दुई मत छैन।
अहिले काठमाडौँको यो खोलाले अहिले यो बाढीले देखायो के त? यसले के सङ्केत दियो, के भन्यो, के हो यसको म्यासेज?
नदीले चाहिने जति ठाउँहरू तपाईँको चाहिँ नदी चाहिन्छ नै। र अब बालेनजी हुनुभयो कि अथवा कुन लेनजी हुनुभयो, अहिले पछिल्लो कालमा तपाईँको नदी किनारालाई अलि व्यवस्थित गर्नलाई सरकारले नै एडिबीको तपाईँको चाहिँ लोन लिएर नदी किनारहरूमा दुईपट्टि पर्खाल लगाएर अनि त्यहाँ व्यवस्थित रूपमा चाहिँ गार्डनहरू बनाएर चाहिँ त्यो क्रम सुरु भएको छ। बागमती नदी, खास गरी बागमती सभ्यता भनेर त्यो सुरु भएको छ। अब त्यो जसरी तपाईँ नदीलाई उ गरे पछाडि त्यसको बाँकी रहेको भागहरूमा अतिक्रमण गरेर बसेको जुन बस्तीहरू छ, त्यो बस्तीहरूको लागि बालेनजी आउनु अगाडि नै वास्तवमा त्यो बस्तीहरूलाई हटाउनको लागि पढ्नु
तर बालेनजीले त पछिल्लो समय पहल गरिरहनु भएको थियो नि, म हटाउँछु, हटाउन दिनुहोस् मलाई, आज त्यो परिस्थिति आउँदैन थियो भनेर त मान्छेहरूले टिका टिप्पणी गर्न थाले नि त, विश्लेषण गर्न थाले।
त्यो होइन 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 तपाईँको त्यही त परिस्थिति आउँदैन थियो त म त तपाईँ आजको परिस्थितिको कुरा गर्दा म होइन यदि आजको परिस्थिति भनेर भन्नुहुन्छ भने मञ्जुश्रीसम्म श्रीकृष्णसम्म पुग्नुपर्ने हुन्छ, सुदर्शन चक्रले चाहिँ कटुवालदामा काट्नेसम्मको कुरामा बहस गर्नुपर्ने होला।
आज यति क्षति हुँदैन थियो। आज त्यो सुकुम्बासी बस्ती हटाएको भए आज यो परिस्थिति आउँथ्यो त तामाङज्यू?
त्यस भएको कारणले कुरा चाहिँ के हो भने हो, जुन नदीको चाहिँ बहाव क्षेत्र छ त्यो क्षेत्रमा बागमती सभ्यता भनेर अहिले चाहिँ राम्रोसँग तपाईँको चाहिँ एडिबीको लोनमा सरकारले काम गरिरहेको छ। कतिपय ठाउँमा व्यवस्थित तपाईँ नदीहरू व्यवस्थित पनि भएको छ र दायाँ बायाँ राम्रो बारमा चाहिँ गार्डनिङहरू सुरु भएको छ। त्यो क्रममा चलिरहेकै थियो र मैले भने नि बालेनजी आउनु अगाडि नै काठमाडौँमा त्यो कार्यक्रम सुरु भएर तपाईँको चाहिँ यद्यपि पनि बागमती नदी किनारका सुकुम्बासी बस्तीहरूलाई होइन उनीहरूलाई व्यवस्थित गर्न भनेर राज्यले घर पनि बनाएको छ, त्यो घरमा उनीहरू सर्न मानेनन्। र नमान्नुको एउटा कारण छ फेरि तपाईँको चाहिँ बास त भयो गाँस खोइ भन्ने कुरा भयो, किनभने त्यहाँ अरू उनीहरूको आर्थिक गतिविधिको उसको चाहिँ रोजगारीको सम्भावनाहरू नदेखेपछि मान्छे सर्न नमानेको चाहिँ हो।
के कारण
त्यस भएको कारणले उनीहरूलाई बरु जबरजस्ती नै सार्नु पर्थ्यो होला राज्यले चाहिँ होइन। त्यसैले जबरजस्ती सार्न खोज्दाखेरि, लट्ठी लगाउन खोज्दा, डोजर लगाउन खोज्दा अलिअलि समस्या भएकै हो। त्यस्तो हुँदा हाम्रो भनाइ के हो भने लट्ठी लगाएर डोजर लगाएर नसारौँ, उनीहरूलाई मनाएरै सारौँ।
न एउटा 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 यहाँनिर समीक्षा गरौँ न त तामाङज्यू। गत वर्ष बालेनजीले चाहेको समयमा आज सुकुम्बासी बस्ती खाली भएको भए यो परिस्थिति हुन्थ्यो तुलनात्मक रूपमा है?
होइन होइन, म त तपाईँको चाहिँ यो बितेका कुरासँग तुलना गरेर होइन, यस्तो गरे भए उसो गरे भए, त्यही भएर मैले भने नि मञ्जुश्रीले नकाट्या भए काठमाडौँ गजबको ताल हुन्थ्यो होइन, नेपालमा एउटा विशाल तालको देश हुन्थ्यो।
ठिक छ। अब यो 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 बाढी आयो, परिस्थिति देख्यो, एउटा एक किसिमको पिक्चर आयो। अब त सुकुम्बासी बस्ती हटाउन तपाईँहरू पनि पुनर्विचार गर्ने कि
हटाउन भन्दा पनि उहाँहरू पनि सुकुम्बासी भने पनि कुनै पनि यो देशकै नागरिक हुन्। उनीहरू सायद काहीँ घर थिएन होला, कतै घर खेत छ, कतै राम्रो छ, व्यवस्थित छ भने त्यो सुकुम्बासी होइन, उसलाई त्यहाँबाट हटाउनै पर्छ। तर जसको तपाईँको चाहिँ साँच्चै काहीँ के पनि छैन उनीहरूको लागि व्यवस्थापन गर्नु जरुरी छ। राज्यले चाहिँ देशको जोसुकै नागरिक होस् होइन, त्यो सबै नागरिकको जिम्मेवारी लिनुपर्ने हुन्छ। उनीहरूलाई व्यवस्थित गर्न भनेरै मैले भने कि बालेनजी आउनु अगाडि नै काठमाडौँमा तपाईँको चाहिँ आवासको चाहिँ बनाइएको थियो र त्यो अब टाढा भयो, उपयुक्त भएन, सहरको नजिक भएन, घाँस बाँसको त कुरा भयो, घाँसको कुरा भएन भन्ने हिसाबले उहाँहरू सर्न नमानेको स्थिति रह्यो। त्यसैले त्यो कुरालाई अझै व्यवस्थित गरेर उनीहरूलाई त्यहाँ कुनै अरू रोजीरोटीको, अरू उद्योग धन्दा कल कारखानाको कुनै व्यवसाय सिकाएर भए पनि उनीहरूलाई त्यो ठाउँमा लगेर
होइन? खोला किनारमा बसेको मान्छेलाई if but गर्नै छैन क्या, उहाँहरूलाई हटाउने कुरामा त एकमत भइदिनु नि त।
होइन, जहाँ तपाईँको चाहिँ होइन
बालनजीले के भन्नुहुन्छ भने म गर्न खोजिरहेको थिएँ, कङ्ग्रेस एमाले गर्न चाहेन, राज्यले मलाई सहयोग गरेन क्या सर?
होइन यो सबै राजनीतिक स्टन्ट हो, उहाँको पनि स्टन्ट हो। अब कङ्ग्रेस एमाले लागेर चाहिँ है बालेनजीसँग अब भिड्नुपर्छ भन्ने हो भने त्यो पनि स्टन्ट हो। त्यो बेकारको बहसमा हामी जानु हुँदैन। कसरी सहर सुरक्षित बनाउने, कसरी नागरिकको घर सुरक्षित बनाउने, कसरी खोला नालाहरू सफा पानी बगाउने। जस्तो अहिले त हाम्रो नदीहरू त ढलको रूपमा बगिरहेछ, त्यो ढलको रूपमा होइन, त्यसलाई सफा पानी कसरी बगाउने भने यसको पनि त उपाय होला। जस्तो तपाईँको चाहिँ त्यसलाई नदीमा यदि नमिसाउने हो भने, जस्तो विभिन्न देशमा के छ भने टोयलेटको ढल काहीँ पनि तपाईँको नदीमा मिसाउँदैन, मुख्य सहरहरूमा विभिन्न देशमा मिसाउँदैन। सामान्यतया के गरिन्छ भन्दाखेरि त्यसलाई रिसाइक्लिङ गर्ने प्रोसेसमा हालिन्छ। अर्थात् घरहरूमा पनि तपाईँको चाहिँ ढलबाट सिधै पानी खोलामा मिसाउने भन्दा पनि त्यसलाई रिसाइक्लिङ प्रोसेसमा हालिन्छ र पानी त तपाईँको चाहिँ शुद्ध पानी त्यो रिसाइकल गरेर शुद्ध पानी मात्रै खोलामा हालिन्छ र तपाईँको चाहिँ अझ टोयलेट त तपाईँको चाहिँ सेफ्टी ट्याङ्की अनिवार्य राखिन्छ र सेफ्टी ट्याङ्की भर्यो भने पनि चाहिँ नगरपालिकाले आफ्नो मेसिन ल्याएर स्वाट्टै तानेर सबै मेटेरियल्सहरू लिएर जान्छ र त्यसलाई मलमा प्रयोग गरिन्छ। तपाईँको चाहिँ विभिन्न देशमा हेर्नु न, बेलुका कतिपय चाहिँ अलिक गाडी कम हुने बेलामा त्यो दायाँ बायाँ सडकको दायाँ बायाँ चाहिँ भएका चाहिँ फुलका चाहिँ राम्रा बगैँचाहरू राति लगभग 1-2 घन्टा तपाईँ त्यो सडक चाहिँ हिँड्न नसक्ने गरी गनाउने गरी चाहिँ त्यो पानी हाले हुन्छ। त्यो चाहिँ त्यो सेफ्टी ट्याङ्कीको पानी हो, त्यो सेफ्टीबाट निकालेको पानी त्यो मलको रूपमा प्रयोग गर्छन्, अर्ग्यानिक हो। त्यस कारणले तपाईँको चाहिँ त्यो राम्रोसँग चाहिँ त्यहाँ चाहिँ फुल बगैँचाहरू, रुख बिरुवाहरू दायाँ सडकको दायाँ बायाँ उमार्छन् उनीहरू। र हामी चाहिँ तपाईँको चाहिँ सिधै ढल जोडेर अनि त्यसपछि खोलामा हालिदिन्छौँ। र यो खोलालाई शुद्ध बनाउने हो भने जस्तो भनौँ न, ल अहिले पनि म तपाईँलाई भन्न चाहन्छु, यो त तपाईँको टिभी टुडे होइन, बागमती नदीकै किनारमा छ, छेउमा छ होइन। अब योभन्दा माथि तपाईँको चाहिँ होइन मनहरा नदीको छेउमा छ होइन, बागमती नदीको छेउमा छौँ हामी। त्यसो हुँदाखेरि ल मनहराको माथि अथवा बागमतीको माथि होइन, तपाईँको चाहिँ कुनै ठाउँमा गोकर्णेश्वरमै भनौँ, त्यहाँ ताल बनाएर सुन्दरी जलसम्म ताल बनाए हुँदैन, विशाल ताल खडा हुँदा होला नि। अनि त्यो ताल बनाएको पानीबाट चाहिँ तपाईँले चाहिँ राम्रोसँग पानीको चाहिँ फ्लो चाहिँ बागमतीमा बगाइदिने हो भने 12 महिना पौडी खेल्न मिल्ने कलकल पानी बग्छ नि त त्यहाँ। सेफ्टी ट्याङ्कीबाट चाहिँ बग्ने जतिलाई तपाईँको चाहिँ ढलबाट नबग्ने हो भने।
अब त्यति भिजन, त्यही त भिजन छैन नि त नेताहरूमा।
त्यसैले हो यस्तो भिजन जरुरी छ। र खास गरी तपाईँको चाहिँ जो अहिले
दीर्घकालीन त अहिले भयो है,
हो जुन बागमतीको खुल्ला जग्गा
घटना भयो, यो घटनाबाट पाठ सिक्ने कि नसिक्ने?
सिक्ने जुन खुल्ला जग्गा जो बागमतीको खोलाको जग्गा जुन अतिक्रमण गरेर बसेको छ उठाउनुपर्छ।
अब के गर्ने त? काठमाडौँमा जे घटना घट्यो सर, अब के गर्ने हो? यस, उठाउनुपर्छ।
र उठाउने भनेको जबरजस्ती लठी लगाएर तिमीहरू जहाँ जहाँ छौ त्यहीँ खेत भयो होइन, उनीहरूलाई व्यवस्थित तरिकाले राज्यले जिम्मा लिने हो र कुनै न कुनै ठाउँमा उनीहरूलाई सिफ्ट गर्ने हो र राम्रो ठाउँमा बसाउने हो, उनीहरूको रोजीरोटीको व्यवस्थापन पनि गर्ने हो। यत्रो राष्ट्रमा, यत्रो राजधानीमा तिमीहरूको चाहिँ ठाउँ छैन है, तिमीहरू चाहिँ सडकमा उभिएर चाहिँ यहाँ बेच्न पाइँदैन है, होइन। उनीहरूको पनि हक हो यो सहर, उनीहरूको पनि हक हो राजधानी। त्यस भएले यो राजधानीमा उनीहरूको पनि भूमि चाहिन्छ, उनीहरूलाई पनि बसाउनु पर्छ। त्यही बसाउने सम्बन्धी योजना सरकारले बनाएकै हो विगतदेखि नै। त्यस्ता ठाउँहरूमा अलि व्यवस्थित ढङ्गले उनीहरूलाई बसाउने गर्नुपर्छ। जहाँसम्म तपाईँको चाहिँ जुन मान्छेको चाहिँ लालपुर्जै पाइसकेको जग्गाहरू छ, त्यो जग्गाहरूको सवालमा अब राज्यले अहिलेसम्म सहरी विकास मन्त्रालयले त्यो उसको चाहिँ सर्वोच्चको फैसला पछाडि एउटा तथ्याङ्क निकालेको देखिन्छ। एउटा अध्ययन गर्दाखेरि करिब करिब तपाईँको चाहिँ 15 खरब जतिको बजेट चाहिने देखियो। र त्यो यदि तपाईँको चाहिँ सबैलाई मुआब्जा दिएर अहिलेको चलन चल्तीको रेटमा मुआब्जा दिएर त्यो सबै उठाउने हो भने 15 खरब जतिको बजेट चाहिँ चाहिने भन्ने चाहिँ प्रारम्भिक अनुमान देखिएको छ। त्योभन्दा बढी हुनसक्छ, त्योभन्दा कम त हुँदै हुँदैन, त्योभन्दा बढी हुनसक्छ। त्यसो हुँदाखेरि तपाईँको चाहिँ 15 खरब बजेट भन्ने चाहिँ नेपालको चाहिँ साधारण खर्च कटाएर हो भने कमसेकम 5 वर्षको बजेट हो। साधारण खर्च कटाएर बाँकी रहेकोलाई त्यसमा मात्र लगानी गरौँ भने अरू देशभरि अरू सबै चिज ठप्प गरेर 5 वर्षको बजेट त्यसमा लगाउनु पर्ने देखिन्छ। त्यसैले यस्तो चाहिँ यो व्यवहारिक हिसाबले सम्भव हुन्छ त भन्दा म तत्काल सम्भव देख्दिनँ। त्यस कारणले त्यस्तो कुरामा अलिकति के हुन्छ त सोल्युसन।
होइन, सबै ठाउँमा नगरौँ, जहाँ चाहिँ जस्तो अहिले बाढीको फ्लो बढ्यो या जहाँ चाहिँ डुबान भयो त्यो क्षेत्रमा पुनर्विचार गर्ने कि भन्ने मात्रै हो सर। खैर सर, अहिले दसैँ तिहार जस्ता पर्वहरू लाग्न थाले, बाटोहरू तपाईँले देखिरहनु भएको छ, पुलहरू भत्केका छन्, बाटोहरू सबै चाहिँ पहिरोले अवरुद्ध छ। अब तत्काल सरकारको ध्यान केमा जानुपर्छ लाग्छ तपाईँलाई? पुनर्निर्माण, राहत या भनौँ सडकहरू खुला गर्ने?
अब यो त सबभन्दा पहिला त कनेक्टिभिटी हो होइन, कनेक्टिभिटी र राहत हो। यसले अरू धेरै भत्केका घरहरू भत्किया होलान् के होलान् यो बिस्तारै हुँदै जान्छ, तर अहिले कनेक्टिभिटी राहत। जस्तो भने नि आगलागीबाट हुने क्षति र बाढीबाट हुने क्षति चाहिँ 100% हुँदो रहेछ, 100% केही पनि बाँकी नरहेर। जसको जसको घर लग्यो नि, जसको घर भत्क्यो 100% गयो। त्यसैले तपाईँको चाहिँ त्यो त उसको लागि त बस्ने ठाउँ पनि हुँदैन। त्यस्ता ठाउँहरूमा तत्काल राहतको प्याकेजहरू र अनि त्यस पछाडि देशका जति पनि अब स्थानीय पालिका प्रदेश हुँदै केन्द्रले पनि अब विभिन्न खालका योजनाहरू, जस्तो अहिले कुनै एउटा मन्दिर बनाउने कि नबनाउने, अहिले कुनै एउटा सामुदायिक भवन बनाउने कि नबनाउने, कतिपय चाहिँ अब ठाउँमा होइन तपाईँको चाहिँ सामान्य खालको कतिपय योजनाहरू बनाउने कि नबनाउने भनेर प्रायोरिटीमा नपर्न सक्छ। तर अहिले त कनेक्टिभिटी हो सबभन्दा पहिला, किन मान्छे अब दसैँ सुरु भयो, त्यसैले सरकारले अब प्रारम्भ पनि गरेको छ कि बजेटहरू छुट्याएको छ। म त के देख्छु भने त्यस्ता अनुत्पादक क्षेत्रका कतिपय बजेट शीर्षकहरू छ भने त्यो सबै कटौती गरौँ। अहिलेलाई एक वर्ष नबनाएर केही फरक पर्दैन। तपाईँको चाहिँ एउटा राम्रो चाहिँ एउटा गुम्बा अथवा मन्दिर बनाएर तपाईँको चाहिँ पूजा गरौँला भन्ने हामीलाई लाग्दैछ भने बरु ढुङ्गा राखेर पूजा गरौँला, केही फरक परेन। तर कनेक्टिभिटी सबभन्दा पहिलो कुरा हो।
र तपाईँको चाहिँ सबभन्दा पहिलो कुरा तपाईँको चाहिँ त्यो जुन विस्थापितहरू जसको घरहरू 100% लगे उनीहरूलाई पुनर्स्थापित गरेर उनीहरूलाई सुरक्षित ठाउँमा राख्ने, अनि बिस्तारै सरकारले चाहिँ अब जमिनको व्यवस्था गरेर उनीहरूको घर बनाउने कुराको लङ टर्म प्रोसेस होला, पुनर्निर्माणको प्रोसेस। तर अहिले चाहिँ तपाईँको चाहिँ दसैँ आइसकेका हुनाले मुख्य सडकहरू कनेक्टिभिटी, मुख्य सडकहरू अब कतिपय ठाउँमा भत्किया छ, पुलहरू भत्किया छ भने पनि डाइभर्सन हालेर अथवा बेली ब्रिजहरू हालेर तत्काल तपाईँको कनेक्सन लिने र कतिपय अब विभिन्न जिल्लाहरू जोड्ने चाहिँ तपाईँको चाहिँ पुलहरू नै लगेको देखिन्छ, जस्तो उदयपुर खोटाङको बिचको पुलहरू होइन, रामेछाप सिन्धुलीको घुरकोटकै पुल होइन, त्यो पुल लगेको देखिन्छ।
कनेक्टिभिटी रामेछाप सिन्धुलीकै हेरौँ न हो,
यस्ता ठुल्ठुला पुलहरू पनि झोलुङ्गे पुलहरू चुडिएका छन् हो।
धेरै ठाउँमा झुलुङ्गे पुलहरूले पनि मान्छेहरूको कनेक्टिभिटी जोडेको छ, गाउँ फर्किने क्रममा आउँछ।
त्यसैले यस्ता कुराहरूमा
तर यतिखेर सरकार छ त यो देशमा? मान्छेले यही प्रश्न गर्न थाले, हो यी गर्नका निम्ति त सरकार चाहियो, ल हिजो गरेनौँ अब गर्न सक्छ सरकारले, सरकार छ यो देशमा?
होइन, यो होइन म चाहिँ के देख्छु भने मैले एकदम बढी बढाइ चढाइ गर्न खोजेको पनि होइन। हिजो भूकम्पमा होइन जसरी हामीले चाहिँ पुनर्निर्माण सम्पन्न गऱ्यौँ, वर्तमान प्रधानमन्त्रीज्यू नै प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँ नै प्रधानमन्त्री भएर वास्तवमा भूकम्पको पुनर्निर्माण हामीले सम्पन्न गरेका छौँ। यद्यपि त्यसको पनि रहल पहल 1-2% अझै बाँकी होला, तर मूल कामहरू हामीले सम्पन्न गऱ्यौँ। केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि हामीले सम्पन्न गरेका छौँ। त्यति त्यति ढलेका पुनर्संरचनाहरू तपाईँको चाहिँ हिजोका मोनुमेन्टहरू सबै ठडाएका छौँ। त्यसो भएको कारणले उहाँको अगुवाईमा यो सम्पन्न हुन्छ भन्ने लाग्छ। त्यस्तो धेरै कठिनाइ हुँदैन र बरु बजेटहरू केन्द्रीकृत गर्नुपर्छ भने केन्द्रीकृत गर्ने र अनि त्यस पछाडि तपाईँको चाहिँ तत्काल सडकहरूको कनेक्टिभिटी
सर तपाईँलाई लाग्छ यो सरकारको ठाउँमा अन्य कुनै सरकार या अहिले प्रचण्डजी नै भएको भए पनि के हालत हुन्थ्यो भनेर हामी कल्पना मात्रै गरौँ।
यस्तै हामी उहाँलाई आलोचना
किनभने भूकम्पको बेला उहाँहरूले जाजरकोट होस् या पश्चिम रुकुममा राम्रो भूमिका खेल्नुभयो तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीले। तर देशका दुई ठुला शक्ति केही पनि भएन, केही पनि गरिएन, निराशा बढ्यो भनेर तपाईँहरूले भन्नुभयो होइन? तपाईँहरूले नै सरकारमा पुग्दा पनि त निराशा त चिरिएन नि त।
होइन होइन
झन् व्यापक रूपमा प्रश्न गर्न थाले मान्छेले, कङ्ग्रेस एमाले हुँदा त चोट काम गर्नुपर्ने होइन सर, किन भएन त्यो काम, किन हुँदैन सर?
अब यस्तो हुन्छ कि तपाईँको चाहिँ कुनै पनि चिजको उपस्थिति रिलेटिभिटीमा जाँचिँदो रहेछ। त्यसैले तत्काल अहिले अर्को कसैको सरकार भए पनि तपाईँ र म यही बहस गरिरहेको हुन्थ्यौँ होइन, किन गरेन, किन उपस्थित हुन्थ्यो, कहाँ कमजोरी भयो, तपाईँ र म ठ्याक्कै यही बहस गरेका हुन्थ्यौँ।
यस, फलानाले किन गरेन, के काम कमजोरी भयो?
त्यसो भएको कारणले
यसको मतलब अरू सरकार र अहिलेको सरकारमा त फरक भएन होइन?
हाम्रो संयन्त्र, हाम्रो चाहिँ प्रशासनिक संयन्त्र, हाम्रो क्षमता, हाम्रो चाहिँ हिसाबले हेर्दाखेरि हामी अलिक कमी छौँ। हामीमा त्यस्तो एकदमै 100% जस्तो त्यति बेलै भनौँ न, कैयौँ तपाईँको चाहिँ बाढीमा फँसेकाहरूलाई उद्धार गर्नलाई सेनासँग अर्को दुईवटा थप हेलिकप्टर भए भए, अर्को 5वटा हेलिकप्टर भए भए हुन्थ्यो नि त। त्यसैले हामी एउटा हेलिकप्टर किन्न सक्ने हामीसँग क्षमता नभइरहेको अवस्था होइन। त्यसैले कुनै बेला तपाईँको चाहिँ सुत्केरी उद्धारको लागि भनेर अब राष्ट्रपति सुत्केरी उद्धार कार्यक्रम भनेर सुत्केरी उद्धारको लागि भनेर हेलिकप्टर किन्दै गर्दा यति अरबको हेलिकप्टर चाहिँ करोडको हेलिकप्टर राष्ट्रपतिलाई चढ्नलाई किन्यो भनेर हामी आलोचना गरिबस्यौँ। तर त्यही हेलिकप्टर आज काम लागिरहेछ होइन, गाउँ गाउँको मान्छे उद्धार गरेर ल्याइरहेका छन्, सेनाको साथमा छ हेलिकप्टर होइन। त्यसो भएको कारणले अब कतिपय सुत्केरी हुन नसकेका महिलाहरूलाई गाउँ गाउँबाट उद्धार गरिरहेका छन् र अहिले यही उसमा पनि प्रयोग भयो। त्यसैले हामी आलोचना बढी गर्छौँ हेर्नुहोस्, तर काम गर्ने कुरामा आलोचना गर्नेहरू पनि तपाईँले जसको भोइस बोलिराख्नु भएको छ नि, त्यो खट्नेहरू जो त्यो फिल्डमै गएर खट्नेहरूप्रति सलाम छ।
होइन, कङ्ग्रेस एमालेको सरकार हुँदा पनि, ठुला दलको सरकार हुँदा पनि त परिणाममा के आयो भन्ने कुरा हेर्छ नि त सर पब्लिकले।
तर जसको भोइस तपाईँ होइन होइन नो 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 होइन होइन त मैले भन्न खोजेँ होइन होइन मैले भन्न खोजेको कुरा के हो भने होइन होइन म यसरी भन्न चाहन्छु, जो फिल्डमै खटे, जो नागरिक फिल्डमै खटे र उनीहरूले चाहिँ एकले अर्को नागरिकलाई सहयोग गरे, उहाँप्रति सलाम छ।
के चाहिँ भयो त, केही भयो त? आखिर एज it is नै छ, त्यही नै रहेछ त। अनि यसको मतलब त किन चाहियो त?
तर तपाईँ कसको भोइस लिएर चाहिँ प्रश्न गरिरहनु भएको छ भने कोठाभित्र बसेर अनि त्यसपछि कसैले त्यहाँ पोस्ट गरेको भ्यू हेरेर अनि सरकार चाहिँ रहेन, सरकार मऱ्यो, सरकार के भयो, फलानु किन अमेरिकामा घुमिरह्यो भनेर कोठा, अनि यो मुलुक त्यसपछि सरकार बिना चल्छ कुनै पनि मुलुक?
होइन, सरकार छ त अहिले, सरकार छ। एउटा नागरिकले बच्चा बचाउन सक्ने, महिला बचाउन सक्छ बाढीमा गएर त्यो नदीमा, राज्य छैन काठमाडौँमा, अनि कसलाई दोष दिने?
सक्नुपर्छ सक्नुपर्छ सक्नुपर्छ। त्यो चाहिँ तपाईँको चाहिँ ऊ
राज्य छ भन्नु पर्यो। कङ्ग्रेस एमाले हुँदा त बन्नु पर्थ्यो नि त, भएन नि त।
पनि यो देशको एउटा नागरिक हो, यही देशको नागरिक हो र उसलाई वास्तवमा जति प्रशंसा गरे पनि पुग्दैन त्यस्ता नागरिकहरूलाई जसले आफ्नो ज्यान जोखिम पारेर पनि तपाईँ उद्धार गर्न खटिएका छन्। त्यस्ता नागरिकप्रति अब राज्यले धेरै सम्मान गर्नुपर्ने हुन्छ होइन, सम्मान गर्नुपर्ने हुन्छ, जति सलाम गरे पनि पुग्दैन।
चण्डीलाल तामाङ
तर तपाईँको चाहिँ त्यसको मतलब सरकार जिरो भन्ने जुन कोणबाट त्यो चाहिँ होइन, मान्छेले होइन, नागरिक कसले कसले कम्पेरिजन गर्यो भने
होइन, मान्छेले त त्यही हेऱ्यो नि त, कम्पेरिजन गर्यो नि त। एउटा नागरिकले सक्छ भने सरकारले यत्रो राज्य यत्र वेल स्किल्ड भएको वेल स्किलफुल मान्छेहरू खै कहाँ छन् ती रेस्क्युमा लाग्नुपर्ने मान्छेहरू?
त्यो फिल्डमा खट्नेहरू, फिल्डमा नागरिकलाई बचाउनको लागि फिल्डमा रेस्क्युमा लाग्नेहरूले त्यस्तो बोल्दैनन् के। जो तपाईँको चाहिँ सम्भवतः तपाईँले कसको प्रश्न बढी गरिराख्नु भएको छ भने यहाँ पनि बसेका छैनन् ती, विदेशमा छन्, सामाजिक सञ्जालमा क्रियाशील छन्, सामाजिक सञ्जालबाट पोस्ट गरेका छन् अनि सरकारलाई गाली गरेका छन्।
यति विदेशमा छन्,
अब हो न हो केपी ओलीले पानी पारिदिएको जस्तो भन्छन्, के कतिपयले पोस्ट गरेको पनि देखियो।
रेल दौडाइरहनु भएको
केपी ओली चाहिँ के अरे अनलक्की रे के, अनलक्की केपी ओलीको कारणले।
हो।
अनि के माथिबाट होइन त्यसैले त
यो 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 भाष्य के हो सर? यसलाई क्लियर गरौँ न। अहिले के भाष्य बनाइयो भने नेपालमा जति पनि विपदहरू परिरहेको छ ओलीकै पालामा भयो भनेर मान्छेहरूले किन भन्छन्? भूकम्प गयो उहाँकै पालामा रे, अर्को भयो उहाँकै पालामा, अस्ति दुईवटा बस खस्यो उहाँकै पालामा रे, अहिले बाढी आयो उहाँको, उहाँ त यो देशका लागि अनलक्की प्राइम मिनिस्टर हो भनेर भन्नु भएको छ।
अनि यो त्यसैले त कुनै कुनै बेला गिरिजालाई पनि त्यसै भन्थे मान्छेहरूले, गिरिजा प्रसाद कोइरालालाई पनि त्यसै भन्थे। त्यसैले नेपाल चाहिँ के हो भने एउटा चाहिँ महत्त्वपूर्ण कुरा नेपाल के हो भने प्राकृतिक हिसाबले नेपाल बढी भर्नरेबल कन्ट्री हो होइन, यहाँ चाहिँ बढी जोखिमपूर्ण राष्ट्र हो, मुलुक चाहिँ धेरै जोखिमपूर्ण कन्ट्री हो।
केपी ओली लक्की कि अनलक्की सर देशका लागि? यही भन्नु न, हामीलाई जवाब दिनु न यसको। Prime minister KP Sharma Oli lucky or unlucky?
होइन होइन, तपाईँको चाहिँ भूकम्प पछाडि त्यत्रो चाहिँ क्षतिको सम्पूर्ण हिसाबले पुनर्निर्माण सम्पन्न गर्ने अगुवाई नेतृत्व पनि त केपी ओलीले गरेको छ होइन, उहाँले गर्नुभएको छ।
अनि यो भाष्य किन बन्यो त?
त्यसो भए भाष्य चाहिँ यो चाहिँ के भने कस्तो भने होइन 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 भने यो मतलब आफू श्रममा विश्वास नगर्ने अनि कसैले कुनै अलौकिक चिजले गरिदिन्छ भन्ने जस्तो विश्वास गर्नेहरूले बोल्ने भाषाहरू हुन् यो।
यो जुन भन्नेहरू छन् किन बनाइयो? प्रधानमन्त्री पनौती नै हो, अनलक्की नै हो, यो शब्द किन?
त्यसो भएको कारणले हो न हो हामीले पनि बेहोर्यौँ, जस्तो 72को भूकम्प जाँदै गर्दा गाउँ गाउँमा हामी पनि पुग्यौँ, खट्यौँ। तर अब कतिपय चाहिँ आफूलाई तत्काल उद्धार नभएको देख्दा, तत्काल राहत नआएको देख्दा हो न उसको घर हामीले हल्लाइदिएको जस्तो अभिव्यक्ति पनि पायौँ हामीले, नपाएको होइन। त्यसैले नागरिकको त्यो स्वाभाविक पनि छ फेरि त्यो चाहिँ, किनभने आफूलाई तत्काल उद्धार नहुँदा, तत्काल राहत नपाउँदाखेरि।
यो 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 वास्तुशास्त्र भन्नुहोस्, वास्तुशास्त्रलाई भन्नुहोस् या चाहिँ विभिन्न अब यो ज्योतिषी शास्त्रलाई कति विश्वास गर्ने, उहाँको ग्रह दशा हो या उहाँका चाहिँ जे हुन्छ अब त्यसले चाहिँ के राजकीय सत्तामा जो बस्छ त्यसको पनि ग्रहले कहीँ कतै असर गर्छ लाग्छ?
अब त्यसो हो भने मैले त्यही भने उहाँकै अगुवाईमा त्यत्रो पुनर्निर्माण सम्पन्न भएको छ होइन। ग्रहदशा बिग्रेको शेरबहादुर देउवा भए 5 पटक किन प्रधानमन्त्री बन्छ होइन? ग्रहदशा बिग्रेकै केपी ओली भए त्यसो भए 3 पटक अहिले प्रधानमन्त्री भइसक्नुभयो। ग्रहदशा बिग्रेकै प्रचण्ड हो भने प्रचण्ड पनि 3 पटक 4 पटक कतिपटक भइसक्नुभयो होइन। त्यसैले यो भाष्य चाहिँ के हो भने मैले भने नि आफू श्रममा विश्वास नगर्ने अनि अलौकिक कुनै चिजले गरिदिन्छ भन्ने विश्वास गर्नेहरूको मान्यता हो। त्यसैले यस्ता चिजको यस्ताको पछाडि अनि जस्तो भनौँ न यो बाढी नै केपी ओलीले ल्याइदिया हो, यो पानी नै केपी ओलीले पारिदिया हो, जसरी जसरी चाहिँ सामाजिक सञ्जालमा प्रस्तुत हुन्छ नि, यो नै गलत कुरा हो।
यस,
तपाईँको चाहिँ जस्तो भनौँ न तपाईँले अघि नै भन्नुभयो
यो बाढी आयो सर, सबैले रेल कुदा जस्तो त्यो ग्यासको एउटा ट्याङ्क आयो, त्यो पानी जहाँ आएको हो त भनेर
हो, अब आयो त्यसलाई खिसीटिउरी गरे, त्यसलाई उडाए मान्छेले होइन।
ओलीसँग जोड्यो, प्रधानमन्त्रीसँग।
अब अरू ओलीलाई दोष लाएर बसे होइन। अब कुनै एउटा ठाउँमा कारखानामा ग्यासको चाहिँ सिलिन्डर थियो, अब त्यो चाहिँ पानी त्यहाँ बाढी आयो, पानीले बगाइदियो, अनि त्यसपछि त्यहाँ चुइयो, अब अलिअलि ग्यास चाहिँ चुइँदै अगाडि बढ्यो, अरे ओलीको पानी जहाज आयो भन्दै बोल्दै खिचेको पनि देखिन्छ होइन।
ए ओलीको चाहिँ पानी जहाज आयो भनेर। यस,
अब त्यसैले यो मान्छेको चाहिँ त्यो उटपट्याङताको पनि एउटा हद हुन्छ क्या। हामी त्यो यत्रो बाढी गइरहेछ होइन, अनि मान्छे चाहिँ देखिन्छ नि कैयौँ तपाईँको अहिले सामाजिक सञ्जालहरूमा देखिन्छ भिडियो भिजुअलहरू, पुलमा मान्छे चाहिँ पुलमा खोलाले हानिरहेछ, मान्छे त्यही छेउमा गएर हेर्न गइरहेछ होइन, त्यहीँ भिडभाड छ होइन, त्यहीँ उ गरिरहेछ, तपाईँको चाहिँ त्यहाँ एकदम खोलाले चाहिँ नदी कटान गरिरहेछ, मान्छे त्यही छेउमा गएर उभिएर हेरिरहेछ।
त्यही भिडियो बनाउँछ।
अनि त्यस पछाडि त्यहाँ केही गरी त्यो नदीको छालले हानेर त्यहाँ चाहिँ 10 जना मान्छे बगायो भने केपी ओलीले बगायो भन्ने बेर ल यो तरिकाले पनि हुँदैन क्या।
यो हो चाहिँ के कोइन्सिडेन्टली हो सर?
त्यसैले
जस्तो यहाँनिर मैले एउटा प्रश्न गरौँ, यहाँनिर कोइन्सिडेन्टली हो कि के हो सर?
यो चाहिँ
बाढी आउनु, प्रधानमन्त्री ओली हुनु, तपाईँको पार्टी कार्यालय जलाउनु, यसको मतलब के? यो अब यो संयोग कस्तो भयो भने अब यो मान्छेहरूले विभिन्न किसिमले टिका टिप्पणी गरिरहनु भएको छ सर, यहाँनिर यो प्रश्नलाई अलिक गम्भीर लिनु होला। यो खोलाको किनारमै तपाईँहरूले पनि पार्टी कार्यालय बनाउनु भयो, यो वैध नै हो?
अब यस्तो हो, त्यहाँ चाहिँ हामीले बनाएको होइन हामीले बनाएको भन्ने भन्दा पनि बल्खुमा त अब त्यहाँ पनि भूकम्पले हाम्रो लडायो, हाम्रो आफ्नो चाहिँ पार्टीको जग्गा थियो, पार्टीको लालपुर्जा वाला जग्गा हो।
त्यो ठिक ठाउँ हो त? तपाईँहरूले बल्खुमा थियो, त्यहाँबाट यहाँ ल्याउनु भयो तपाईँहरूले, भूकम्पले गयो।
अब यद्यपि पनि त्यहाँ भूकम्प पछाडि बनाउने कि नबनाउने भन्दा हामीमा डिबेट रह्यो। म चाहिँ बनाउनुहुन्न भन्ने पक्षमा उभिएको थिएँ। म त्यति बेला कार्यालय सचिवै थिएँ, पार्टीको कार्यालय सचिवै थिएँ। त्यहाँ चाहिँ बनाउनु हुन्न, त्यो चाहिँ अब उपयुक्त जमिन होइन भन्ने चाहिँ हो।
अनि यो उपयुक्त हो त खोलाको किनारमा?
र अनि त्यसको पछि के भयो भने हामी तपाईँको चाहिँ भूकम्पपछि विभिन्न ठाउँ सर्दै सर्दै गयौँ, भाडा तिर्दै गयौँ होइन, भाडा तिर्दै गयौँ, भाडा तिरेर दुई तिन ठाउँहरू ठाउँमा सर्यौँ। र पछि फेरि पार्टीलाई अब ठाउँहरू अलि अनुपयुक्तै भयो, ठाउँहरू अलि फराकिलो चाहिने भयो। हामी धेरै अरू ठाउँहरू पनि हामीले खोज्यौँ कि कहाँ उपयुक्त हुन्छ कि भनेर खोज्यौँ। र खोज्ने क्रममा त्यहाँ अब प्रतिष्ठानको हो, तुलसीलाल प्रतिष्ठानको हामीले एउटा सहकार्य गरेका छौँ, उहाँहरूसँग एउटा सहकार्य गऱ्यौँ कि प्रतिष्ठानलाई प्रतिष्ठानको वृद्धि विकासमा, प्रतिष्ठानको कार्यक्रमहरूमा हामीले सपोर्ट गर्ने र त्यो हिसाबले केही समय हामीले त्यहाँ दीर्घकालीन बस्ने उद्देश्य पनि होइन, केही समय भनेर हामीले केही कार्यालयलाई त्यहाँ व्यवस्थित गरौँ त केही समयलाई भन्ने हिसाबले हामीले एउटा सहकार्य गरेका छौँ। तर तपाईँको चाहिँ त्यही कुरालाई लिएर ठिक छ अब पर्यो, किनभने म चाहिँ जस्तो मान्छेले भाग्यवादमा विश्वास गर्ने मान्छेहरू पनि हुन्छन्, तर म चाहिँ त्यसलाई तपाईँले भने जस्तो कोइन्सिडेन्स भन्छ, त्यसलाई टाइमिङ, त्यो टाइमिङ भन्छ होइन, तपाईँको चाहिँ खोला किनारमा त देखिहाल्यो त, खोलामै भन्दा खोलैभित्र चाहिँ होइन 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 जस्तो तपाईँलाई म बताउन चाहन्छु नि, खोलाको किनारमा, किनारभन्दा धेरै माथि सिन्धुपाल्चोकको 78 असार 1 गतेको बाढीमा पनि खोला किनारको धेरै माथि घरहरू थिए, जग्गाहरू थिए मान्छेका।
यो एमालेको पार्टी कार्यालय पनि खोलामै हो, खोलामै हो, त्यो खोलामै हो, त्यो खोलाको जमिनै हो। हो त्यही त हो। हेर पानी जहिले पानी आउँछ सबैले डुब्छ।
खोला यसरी आयो यसरी आयो कि त्यो खोलाभन्दा धेरै माथि भएको घर पनि अहिले खोलाको बिचमा जस्तो देखियो होइन, खोलाको बिचमा परे जस्तो। अनि केही राजधानीका मान्छेहरूले भने कि ए खोलाकै बिचमा बनाएर त त्यस्तो घर नलगेर कहाँको घर लान्छ त भनेर पनि खिसीटिउरी गरे होइन। त्यहाँ धेरै ठुलो क्षति भयो तपाईँको 78मा सिन्धुपाल्चोकमा, त्यो कम क्षति होइन, धेरै ठुलो क्षति भयो। तर आज खोला किनार भएकोहरू त अरू ठाउँ पनि असुरक्षित रहेछ, राजधानीमै असुरक्षित हुँदो रहेछ भन्ने कुरो त देखियो। त्यसैले अब त्यसलाई अब हामीले कसरी व्यवस्थित गर्ने, नदी किनारहरूलाई कसरी उसको चाहिँ नदी यसै गरी
तपाईँहरूको पार्टी कार्यालय सेफ भएन नि त।
यसै गरी आउँदाखेरि होइन पार्टी कार्यालय सेभ भयो कि भएन यो ठुलो कुरा भएन।
एउटा पार्टीको पार्टी कार्यालय सेफ छैन सर जनता।
तपाईँको चाहिँ आम नागरिकको सँग जोडेर हेर्नुपर्छ। राजधानीको खोला किनारका आम नागरिक सेफ छैनन्, यो त देखियो। त्यसले उसलाई सेफ्टी कसरी दिने त भन्दाखेरि आज जति पनि सुकुम्बासी बस्तीहरू तपाईँको चाहिँ छन् उनीहरूलाई अरू ठाउँमा सिफ्ट गर्ने, उनीहरूलाई गाँस र बाँसको व्यवस्था गर्ने। त्यस पछाडि त्यो अलि अलि ओपन हुन्छ।
यसको मतलब एमालेको पार्टी कार्यालय पनि सर्नुपर्छ, अब सर्छ होला यहाँ।
अलि ओपन भइसके पछाडि जो जसको लागि चाहिँ जसको नदी किनारकै छेउछाउमा जस्तो तपाईँको चाहिँ लालपुर्जा सहितको घरहरू छ, मैले भने त्यसको व्यवस्थापन गर्न कति चाहिने रहेछ भन्दा करिब करिब 15 खरबको, त्यही त 15 खरब जतिको हिसाब प्रारम्भिक निक्लेको छ।
अब त्यसको मुआब्जा दिन क्षतिपूर्ति त सक्दै सक्दैनौँ नि हामी। खैर सर, अब यो गठबन्धनसँगै जोडिएर एउटा प्रश्न बडो चर्चामा रह्यो। हिजो तपाईँहरू सत्तामै हुनुहुन्थ्यो, तपाईँहरूले नै उपप्रधान तथा गृहमन्त्री बनाउनु भयो। यो बिचमा संसदीय छानबिन समिति बन्यो, विशेष समितिले एउटा प्रतिवेदन ल्यायो। त्यो प्रतिवेदन आएपछि दुई धारमा जनमत विभाजित भयो। अब यो सबै प्रकरणहरू हेर्दाखेरि त्यो सहकारीसँग जोडिएका विषय अहिले साइलेन्ट जस्तो छ। राजनीतिज्ञ व्यक्तित्व भएको नाताले र एउटा टावर पर्सनालिटी भएका कारणले गर्दा उहाँको नाम बढी चर्चामा पनि रह्यो। के रवि लामिछाने दोषी नै हो कि निर्दोष हो कि, उहाँलाई प्रहरीले किन पक्रेन, के पक्राउ गर्छ, यी किसिमका मान्छेहरूमा प्रश्न छन्। के हो त रवि लामिछानेको वास्तविक केस के हो, अब के हुन्छ उहाँलाई?
अब यसमा चाहिँ के हो भने रवि लामिछानेजी मात्र जोडिएको होइन, सहकारी प्रकरणमा तपाईँको चाहिँ अलिक करिब अहिले देखिएको करिब 83 अरब जतिको तपाईँको चाहिँ बचत अपचलन भएको देखिन्छ विभिन्न सहकारी गरेर, र अहिले छानबिन त्यो सबैको गरेको हो र त्यसैले त्यो सबैको तथ्य तथ्याङ्क प्रतिवेदन आएको छ। त्यो मध्ये अब रविजी संलग्न भएको भनिएकोबाट पनि करिब 65 करोड रुपियाँ अब त्यहाँबाट चाहिँ अर्को सहकारीबाट त्यहाँ ल्याएर चाहिँ एउटा मिडियामा ल्याएर खर्च गरेको देखिन्छ, रवि थ्रु खर्च गरेको देखिन्छ। त्यसैले संसदीय छानबिन समितिले, संसदीय छानबिन समिति भने संसद भनेको जनताको प्रतिनिधिहरूको थलो हो, त्यसैले जनताको सार्वभौम सत्ताको चाहिँ प्रतिबिम्बित हुने थलो कहाँ हो भन्दा संसद हो। त्यसैले संसदलाई सार्वभौम संसद भन्ने चलन छ र त्यहाँको युनानिमस होइन, त्यहाँको चाहिँ 100% निर्णय हो र त्यो निर्णय सहितको प्रतिवेदन हो। त्यो भनेको जनताको 100% निर्णयसहितको प्रतिवेदन भन्ने बुझ्नुपर्छ। त्यो प्रतिवेदनमा उहाँको नाम समेत तोकेर होइन यति अपचलन भएको भन्ने हिसाबले अनि सिफारिस गरेको देखिन्छ। अब त्यसलाई अब सरकारले कसरी अगाडि बढाउला भन्दा त्योसँग तोकिएको नाममध्ये एकजना चाहिँ अहिले समातेर प्रक्रियामा अगाडि नै छ। त्यस भएको हुनाले म चाहिँ के देख्छु भने यो धेरै स्टन्टबाजी नगरिकन कुनै टावरिङ वा सावरिङ जेसुकै भए पनि तपाईँको चाहिँ प्रश्न उठे पछाडि त्यो एकचोटि त्यो न्यायिक प्रक्रियाबाट गुज्रिनै पर्छ। न्यायिक प्रक्रियामा गुज्रिँदाखेरि होइन उहाँले चाहिँ त्यहाँ उहाँले डाइरेक्ट ल्याएको होइन रहेछ, यहाँ ल्याएर खर्च मात्र गरेको रहेछ, त्यसो हुँदा उन्मुक्ति पाउँछ भनेर न्यायिक अदालतले फैसला गरेछ भने उसैले गरोस् होइन, अथवा त्यसो गरी खर्च गर्नु पनि त त्यो अपचलनै हो नि त, त्यस कारणले तिमी कारबाहीको भागी भन्छ भने उसैले भन्छ। त्यो चाहिँ हाम्रो चाहिँ जेसुकै भए पनि हाम्रो अन्तिम फैसला गर्ने ठाउँ भने हामी न्यायालयले नै दिएका छौँ नि त। संविधानको कानुनको व्याख्या गर्ने अधिकारै न्यायालयले दिएको छ। त्यसले तपाईँ र म बहस गरेर होइन, त्यही त क्लिन मैले त्यही भएर भनेको न्यायिक प्रक्रियाबाट।
तर उहाँले त क्लिन चिट पायो भनेर भन्नुभयो नि त उहाँको पार्टीका साथीहरूले। मैले त सफाइ पाएँ, मूल आरोपमा माथि जुन थियो त्योमा म संलग्न छैन, मैले क्लिन चिट पाएँ। बाँकी रह्यो गोर्खा मिडियामा आएको पैसा, त्यो त अब मैले अपचलन गरेको रहेछु या त्यसको भागीदार बन्छु भने म कानुनसम्मत तरिकाले सघाउँछु पनि भन्नुभएको छ।
अनि त्यसैले त्यही भएर मतलब संसदको समिति पार्लियामेन्ट अदालत होइन,
प्रहरी पनि होइन,
प्रहरी पनि होइन, तपाईँ कसैलाई कारवाही गर्ने थलो पनि होइन, कसैलाई क्लिन चिट वा कसैलाई चाहिँ कारवाही गर्ने थलो होइन। त्यसो भए उसले सिफारिस गर्ने हो, उसले आफ्नो तहको सिफारिस गरेको छ। त्यसो भएको कारणले त्यहाँ रविजीहरूले क्लिन चिट पाएँ भनेर शब्द बोल्न पाउनुहुन्न, त्यो भाषा बोल्न पाउनुहुन्न। उहाँले क्लिन चिट कहाँबाट पाउनुपर्छ भन्दा मैले भने न्यायिक प्रक्रियाबाट गुज्रिनुपर्छ र त्यही अदालतले क्लिन चिट दिए पनि त्यसैले दिन्छ, सजाय गरे पनि त्यसैले गर्छ।
परीक्षण
त्यसैले हो त्यसमा हो त्यसमा उहाँले सघाउनुपर्छ।
भने रवि लामिछाने अब अदालतीय प्रक्रियामा जानुको विकल्प छैन भन्ने हो।
त्यो जस्तो भनौँ न
तर उहाँमाथि मुद्दा अभियोजन नै नभइकन, अनुसन्धान नै नभइकन उहाँ किन जाने त्यो कटघेरामा?
भने त्यो त प्रक्रिया त अगाडि बढ्ला नि त, किन प्रक्रिया अगाडि बढ्ला। त्यसो भएको कारणले बढ्नै पाइँदैन भन्ने पो भाषा भयो त उहाँको त। खबरदार मलाई समाउला, कार्यकर्ता आऊ यहाँ त मलाई समाउन आउने बेला भयो, यहाँ चाहिँ जुट्नु पर्यो, मध्यरातमा जुठाएको छ कार्यकर्तालाई, त्यो नै गलत कुरा भयो, बढी भयो क्या उहाँको त्यो कुराहरू। त्यसैले उहाँले सिम्पल ढङ्गले सार्वभौम संसदले प्रतिवेदन बुझाएको छ, त्यो प्रतिवेदनमा म माथि पनि केही क्वेसन लगाएको देखियो, उहाँले भन्ने हो नि त, म माथि पनि केही क्वेसन लगाएको देखियो, त्यसैले त्यो क्वेसनको मैले उत्तर दिनको लागि कहाँ कुन कठघरा म उभिनु पर्ने हो, म उभिन तयार छु होइन। त्यो कठघराले तपाईँको चाहिँ मलाई यदि होइन दोषी देखाएछ भने मैले के सजाय हो, मैले सजाय भोग्न तयार छु। यदि दोषी देखाएन भने के क्लिन चिट पाउने के पाउने मैले त्यहीँबाट पाउँछु। त्यसैले यो अरू विषय नलम्ब्याउ भनेर उहाँको नियमित प्रक्रिया आफ्नो पार्टीका।
उहाँले प्रधानमन्त्रीलाई नेपाल आऊ भन्नुभएको थियो, प्रधानमन्त्रीजी आइ पनि सक्नुभयो। अब संवाद हुन्छ होला उहाँहरूको बिचमा, मोलाइजा हुने, मेलमिलाप हुने,
अब यो चाहिँ म भने यस्तो राजनीतिमा कुनै मलमलाइजा गरेर के गरेर कसैलाई चाहिँ कसैसँग राखेर यो टुङ्गिँदैन। यद्यपि तपाईँको जस्तो भनौँ न एमालेका नेताहरूमाथि पनि त शीर्षकहरू त छ त, विभिन्न आरोपहरू लगाएका छन्, त्यो पनि काहीँ न काहीँ कुनै न कुनै तपाईँको चाहिँ एउटा न्यायिक प्रक्रियाबाट टुङ्गिनै पर्छ।
यस,
त्यो नटुङ्गिने हो भने वर्षौँ कोही मान्छे प्रताडित भएर बस्नुपर्ने होला, छोड्दैन त।
त्यसको ट्यागले त छोड्दैन,
जस्तो भनौँ न त्यो चाहिँ तपाईँको चाहिँ कुनै न्यायिक प्रक्रियामा लगेर नटुङ्ग्यायो भने त अनावश्यक ढङ्गले उसले बोझ बोकिरहनु पर्ने हुन्छ, बेकारमा त्यो ट्याग चाहिँ बोकेर बस्नुपर्ने हुन्छ। अनि त्यो ट्याग बोकेर एमालेका नेता वा एमाले पार्टीको चाहिँ अगुवा मान्छेहरू किन बसिरहने त? त्यो पनि कहिले काहीँ हो।
त्योबाट क्लिन चिट त पाउनु पऱ्यो, या त आफू दोषी हो भने त्यसको भागीदार त बन्नु पऱ्यो।
त्यसो भएर त्यो त्यही प्रक्रियामा जानुपर्छ के। त्यसैले प्रश्न उठे पछाडि प्रश्नको उत्तर जरुरी छ। लोकतन्त्रमा उत्तर दिइएन भने त्यो ट्याग त बोकिरहनु पर्यो। त्यसैले उत्तर जरुरी छ र उत्तर कहिले गलत आउला कहिले सही आउला र तपाईँले चित्त नबुझ्न सक्छ। फेरि त्यो उत्तर चाहिँ तपाईँलाई कारवाही गर्ने फैसला भयो भने उत्तर आयो भने तपाईँले चित्त बुझ्दैन, चित्त बुझेन भने माथिल्लो अदालत जाने, हाम्रो त व्यवस्था त्यही छ नि त, सर्वोच्चसम्म जाने हाम्रो चाहिँ निकाय छ। अनि मैले जहिले पनि भन्छु, यदि राजनीतिक प्रकृतिका मुद्दा पर्यो होइन, सर्वोच्चले फैसला गर्दा पनि तपाईँ राजनीतिक प्रक्रियामा तपाईँलाई हराइदियो भने हो, राजनीतिक प्रकृतिको चाहिँ पुनरावेदन चाहिँ फेरि सार्वभौम चाहिँ जनता हुन्छन्, जनतामा पुग्छ त्यो होइन। जस्तो अस्तिको भनौँ न संसद विघटनको मुद्दा होइन, अनि पुनर्स्थापनाको मुद्दा अदालतमा गयो, अदालतले संसद विघटन गलत हो भनिदियो होइन, मानिदियौँ हामीले पनि, तर संसद विघटन गलत थियो कि सही थियो हामी जनताबिच पनि गयौँ नि त। त्यसपछि चुनाव भयो, त्यो चुनावमा त सर्वाधिक लोकप्रिय मत त एमाले पायो नि, अनि जनताले एमालेलाई नै ठिक छ तिमी हिजो जे जे गरे पनि तिमीलाई मान्छौँ भन्यो नि। त्यसो भएको कारणले जनताको अदालतमा गएपछि त त्यो कुरा त्यो फैसला त बेठिक रहेछ भन्ने कुरा देखियो नि त। नत्र भने त त्यो बेठिकै त्यो फैसला चाहिँ ठिक रहेछ भने त जनताले एमालेलाई शर्मनाक हराइदिनु पर्ने, जिरो सिट बनाइदिनु पर्ने थियो नि त, बनाएन नि त जनताले। त्यस भएको कारणले राजनीतिक प्रकृतिको मुद्दाको पुनरावेदन जनताको बिचमा हुन्छ। तर यदि फौजदारी प्रकृतिको, देवानी प्रकृतिको मुद्दाको अन्तिम फैसला हो भने चाहिँ अदालतले नै गर्छ, अदालतले नै व्याख्या गर्छ र त्यो न्यायिक प्रक्रियाबाट गुज्रिने बाहेक अर्को कुनै विकल्प रहँदैन। र म पनि कुनै दलको नेता वा कुनै भएर म माथि प्रश्न उठ्यो, मैले गलत गरेँ भने म कार्यकर्ता लगाएर के गरेर ल आऊ मलाई बचाऊ तिमीहरू भनेर समर्थक र कार्यकर्तालाई यस्ता काममा लगाउनु हुन्न।
सर, अन्तिम प्रश्न यहाँलाई गरौँ। मेजर दुई दल, फर्स्ट सेकेन्ड दलहरूको सहितको एउटा कोलिसन सहित अहिले सरकार बनेको छ, थर्ड पार्टी अहिले प्रतिपक्षमा पुगेको छ। उक्त पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देश दौडामा पुग्नुहुन्छ। अहिले कार्यकर्तालाई भनिरहनु भएको छ, म त शेर हो नि, सिंह हो म गर्जिने हो, अब सदन होस् सडक होस् तयार हुनुहोस्, सडकको बाघहरू तपाईँहरू, सिंह म हो सदनमा, अब छोडिन्न यो भ्रष्टहरूको गठबन्धन, यो दलालहरूको चाहिँ सरकार, माफियाले बनाएको गठबन्धन। यो आरोपबाट तपाईँहरूलाई त उहाँले खेदेको खेदै हुनुहुन्छ नि, के हो यो खास?
ठिक छ, उहाँलाई अब कति छुट छ, बोल्दै जानुहुन्छ। इलेक्सनहरू आउँछन्, जनताबिचमा हामी पनि जान्छौँ। उहाँ शेर हो कि अर्कै के हो, उहाँ बोल्दै जानुहुन्छ, त्यसको जजमेन्ट जनताले गर्छन्। त्यसो भए अहिले नै तपाईँको चाहिँ उहाँको बारेमा हामीले बहस गरेर समय किन खर्च गरिरहने? अहिले त समय भनेको पुनर्निर्माणमा, तपाईँको चाहिँ बाढीको चाहिँ राहत वितरणमा, यसमा खर्च गरौँ न। उहाँलाई कहाँ कहाँ गएर के के गर्न मन लाग्छ उहाँलाई छुट छ, उहाँ गर्दै गर्नुहुन्छ। यद्यपि हामी आह्वान गर्छौँ उहाँलाई पनि, उहाँका कार्यकर्ता पनि खटिरहनै भएको छ।
होइन, यो ठिक भएन भन्ने छ क्या उहाँको तर्क। लोकतन्त्रमाथि प्रहार गर्न थाल्नु पर्यो, संविधान संशोधनका नाममा चाहिँ ज्यादती गर्न खोज्दै हुनुहुन्छ, आज उपलब्धिलाई चाहिँ उल्ट्याउन खोज्दै हुनुहुन्छ भनेर उहाँले भनिरहनु भएको छ।
होइन, हामीले
भन्न खोजेको यो गठबन्धन चाहिँ निरङ्कुशतातर्फ जान थाल्यो, यसलाई सहन्न म सडकबाट भए पनि म खबरदारी गर्छु, म ठोक्छु भनेर भनिरहनु भएको छ क्या उहाँले। आन्दोलन गर्छु, म खबरदारी गर्छु, सदनमा पनि टेबल ठटाउँछु।
होइन, ठिक छ त, ठिक छ त। लोकतन्त्रमा उहाँले आफ्ना कार्यकर्तालाई हौसला दिन, आफ्नो चाहिँ जनतालाई, आफ्नो मतदातालाई इन्ट्याक्ट राख्नलाई कोसिस गर्नुहुन्छ, तर कोसिस सफल हुँदैन। उहाँले जति कोसिस गर्नुहुन्छ त्यो सफल हुने कोसिस होइन। म यति मात्रै भन्छु, त्योभन्दा पनि
होइन, कङ्ग्रेस एमाले त एकअर्काको प्रतिस्पर्धी पनि हो नि त।
हामी प्रतिस्पर्धा गर्छौँ नि, त्यसमा के आपत्ति हो र? प्रतिस्पर्धा गर्छौँ। तपाईँको चाहिँ मुलुक चलाउँदाखेरि, संविधान बनाउँदाखेरि होइन, तपाईँको चाहिँ परिवर्तनको लागि हामी एक ठाउँमा पनि उभ्यौँ होइन। अहिले तपाईँको कतिपय सन्दर्भमा मुलुकलाई अलिकति ड्राइभ गरौँ, आर्थिक हिसाबले अलिकति गरौँ,
अहिले प्रचण्डको स्ट्राटेजी के लाग्छ तपाईँलाई, के प्लानमा हुनुहुन्छ उहाँ? यो गठबन्धन भत्काउने, कङ्ग्रेस सभापति देउवालाई चाहिँ प्रधानमन्त्री बनाउने
कुनै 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 पनि अब कुनै स्ट्राटेजी छैन उहाँको।
कि एमाले सहितको नयाँ कोलिसनमा?
उहाँको जम्मा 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 जम्मी स्ट्राटेजी सरकार सत्ताबाट हटे पछाडिको एउटा चाहिँ तुष्टि कि कार्यकर्ता भोलि विचलित होलान्, किनभने लामो समय उहाँ सरकारमा बस्नु भएको छ, पटक पटक सरकारको अगुवाई गर्नुभएको छ। त्यसो हुँदा आम कार्यकर्तालाई पनि केही यसो भरोसा भरथेक त गरेको थियो होला। सत्ताबाट नहटिसके पछाडि जनता निराश होलान्, आफ्नो मतदाता निराश होलान्, आफ्ना कार्यकर्ता निराश होलान् भनेर त्यसलाई ढाडस दिने मात्रै उहाँको चाहिँ स्ट्राटेजी जस्तो देखियो होला। योभन्दा बढी अरू केही पनि होइन। अरू त उहाँले के पनि सक्नु।
त्यसो भए यो गठबन्धन तलमाथि हुँदैन।
अब यो तर्फ बहसै नगर, यो नो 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 यो तर्फ यत्रो देशमा चाहिँ यत्रो भएको बेला म अनुरोध गर्न चाहन्छु, यो गठबन्धन ठिक छ ढल्छ यस्ता कुरामा हामी धेरै बहस पनि नगरौँ होइन।
अहिले शेखर कोइरालाहरू पनि लागिरहनु भएको छ नि त, शेखर कोइरालाहरू पनि त यो गठबन्धन ठिक भएन।
अब ढलेछ ढल्ला अथवा टिकेछ टिक्ला, त्यसैले यो अहिले चाहिँ हामी खास गरी यो यत्रो प्राकृतिक विपत्तिमा सबै एक भएर अब नागरिकलाई होइन कसरी चाहिँ हामीले राम्रो गर्ने भन्नेतर्फ नै जानु जरुरी छ।
सर, अन्त्यमा यो छोटोमा जवाब पनि पाउँ। दसैँ तिहार चाडहरू चाडपर्व लागेसँगै सर महँगी कालोबजारी, विशेष गरी यो बस भाडा पनि त्यस्तै हुन्छ, विशेष त हवाई भाडा हेर्नुहोस् त सर, यो के हो, किन यस्तो मनपरी छ? यो प्राइभेटेसनका नाममा या निजी नाफामूलक संस्था हो, उसले जे गर्न छुट हुन्छ सर?
अब मतलब एउटा रेन्ज तोकिदिनुपर्छ, रेन्जभन्दा बढी लियो भने कारवाही गर्नुपर्छ। योभन्दा अर्को विकल्प छैन, योभन्दा बाहेक अर्को विकल्प
हेर्नुहोस् त अहिले टिकटको मूल्य हेर्नुहोस् त सर, दसैँमा जनताको के हविगत हुन्छ होला, सक्छ मान्छेले?
त्यो गर्नु हुँदैन।
सडक बन्द छ, सडक सञ्जाल कनेक्टिभिटी चाहिँ यो अवरुद्ध भएको समयमा
जहाँनिर अप्ठ्यारो हुन्छ त्यहीँ कप्ट्यारो हालेर चाहिँ खाने खालको प्रवृत्ति हामी नेपालीमा छौँ, हर नेपालीमा छौँ। त्यस कारणले यस्तो प्रवृत्तिलाई कन्ट्रोल गर्नुपर्छ। हिजोको जुन अब चलिआएको भाडा दर हो, जतिसुकै नागरिक जतिसुकै ओहोरदोहोर गर्नु परोस्, जति जति फ्लाइट उठाउनु परे पनि उडाओस्, तर बढाएर होइन,
नाफामूलक संस्थाले जति पनि नाफा राख्न मिल्छ सर, त्यो उहाँहरूले भाष्य बनाउनुहुन्छ कि हामी त नाफाका लागि आएको नि, व्यापार गर्न आएको, हामी सेवा गर्न आएको र यो भाष्य बनाइन्छ सर।
पाइँदैन पाइँदैन पाइँदैन, होइन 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 होइन। त्यसैले त राज्यले
सेवा गर्ने भने त राज्यले चलाओस् न, प्लेन किनोस् न, नेपाल वायु सेवा निगमले भन्छ।
ए बाबा त्यसो भए लाइसेन्स किन दिने त त्यसलाई? त्यसको लाइसेन्स रद्द गरिदिने नि त, सकिगयो नि। राज्यले लाइसेन्स नदिकन कसरी प्लेन उडाउनु पाउँछ यहाँ?
कुनै व्यवसाय कुनै त दर्ता नगरिन, राज्यको निकायमा दर्ता नगरिन चलाउन पाउँछ, अनि हामी जथाभावी जे पनि गर्न पाउँछौँ भन्ने हुन्छ? त्यस्तो पनि निजी क्षेत्र भन्ने हुन्छ?
उहाँहरू घाटामै जानुहुन्छ सर सधैँ?
पाइँदैन।
के हो एयरलाइन्स कम्पनी सधैँ घाटामा हो या मनपरी भएर उहाँहरू चाहिँ लुकाउनुहुन्छ राज्यलाई कर तिर्नुपर्छ बढी भनेर?
होइन, यस्तो हो, यस्तो हो तपाईँ, होइन होइन, हाम्रो सबै त्यस्तो छ। हेर्नुहोस्, अब त्यसका सञ्चालकहरू धेरै अब राम्रो आर्थिक हैसियत बन्दै गएको देखिन्छ। हस्पिटल सञ्चालकहरू चाहिँ कुनै तपाईँको चाहिँ हाइड्रोका सञ्चालकहरू होइन, कुनै हस्पिटलका सञ्चालकहरू, एयरलाइन्सका सञ्चालकहरू, उनीहरू चाहिँ कमाउँदै गएको देखिन्छ। तर समग्रमा त्यो कम्पनी चाहिँ के हुन्छ, सधैँभरि घाटामा हुन्छ। यसको त अनुसन्धान हुन्छ नि, कहाँ छोडिन्छ? त्यसले त आउन हामी जस्ता मान्छेहरू होइन, तपाईँको चाहिँ सबै हेरिन्छ नि, त्यो त्यसरी लुकाएर चाहिँ तपाईँको चाहिँ ट्रान्सफर गर्न पाइन्छ। त्यही अहिले देखिन्छ तपाईँ सब
जनतालाई जति लुटे पनि जति मूल्य बढाए पनि उहाँहरू सधैँ घाटामा देखाइदिन्छ।
प्राय जसो सबै तपाईँको चाहिँ निजी विद्यालयहरू होइन घाटामै देखिन्छ।
यस,
कर्पोरेट हिसाबले उसको समग्र त्यसको चाहिँ सञ्चालन हेर ब्यालेन्स सिटमा घाटामै देखिन्छ।
त्यो ब्यालेन्स सिटमा हेर्दाखेरि घाटामै देखिन्छ,
एयरलाइन्सहरू ब्यालेन्स सिटमा हेर्दा घाटा नै देखिन्छ, हस्पिटलहरू ब्यालेन्स सिटमा घाटा नै देखिन्छ होइन, निजी कलेजहरू पनि त्यस्तै देखिन्छ।
तर तिनका मालिकको चाहिँ
तर तिनका मालिकहरू चाहिँ राम्रो हुँदै गएको देखिन्छ। राम्रो तपाईँको चाहिँ भनौँ न ल कुनै हाइड्रो नै भनौँ न, हाइड्रो सञ्चालकहरू उनीहरू चाहिँ हाइड्रोको टोटल तपाईँको चाहिँ ब्यालेन्स सिट हेर्दा घाटामा देखिन्छ। ल यो चाहिँ राज्यको अलि फितलोपन र राज्यमा बस्नेहरू, त्यसैले त निर्वाचन प्रणालीमा समस्या आएको भनेको त्यही कारणले हो नि कि राज्यमा बस्नेहरू काहीँ न काहीँ चुनाव जित्नुपर्छ, त्यस्तैबाट अलिअलि यसो सहयोग लिनुपर्ने हुन्छ।
अलिअलि चन्दा सन्दा लिनु पऱ्यो अनि पछि
अनि भरे अब त्यस्तो अब अलिअलि घाटै देखेछ भने पनि अब आँखा चिम्लिने खालको परिस्थिति छ, त्यसले ठिक छ।
आँखा चिम्लिनुपर्छ। हस्, thank you sir, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हजुर त।
Thank you. दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङ। उहाँसँगै म पनि बिदा हुन्छु। नमस्कार।